सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूलाई शान्ति दिनुभएको होस्। फेरि पनि परमेश्वरको पवित्र वचन तपाईँहरूको सामु लिएर आउन पाउँदा म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आजको वचनको शीर्षक रहेको छ, हामी जे काम गर्नेछौँ सबै कामहरू परमेश्वरको नाउँमा गरौँ। यहाँ चाहिँ विशेष गरी आजको वचनको शीर्षक मैले बनाएको छु। कलस्सीको 3 अध्यायको 17 पदलाई म परमेश्वरको वचनको शीर्षक बनाएको छु। यहाँ लेखिएको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ हामीले हाम्रो जीवनमा जे जे काम गर्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कतिपय कुरा चाहिँ आफ्नै सोच विचारले गरिरहेको हुन्छौँ अनि त्यो कुराले चाहिँ हामीलाई सफल दिँदैन, किनकि हामीले आफ्नै मन खुसीले आफैले बनाएकी योजनाहरूद्वारा गरिरहेको हुन्छौँ। तर जब प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब जब हामी चाहिँ परमेश्वरको इच्छाअनुसार, परमेश्वरको अनुग्रहअनुसार अनि परमेश्वरको नाउँमा जब हामी चाहिँ गर्न थाल्दछौँ, कामहरू योजनाहरू बनाउन थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको नाउँमा अनि त्यो कुरा परमेश्वर सामु प्रार्थनाद्वारा हामी चाहिँ जब जब हामी चाहिँ योजना बनाएको हुन्छौँ अनि परमेश्वरको इच्छाअनुसार त्यो चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि हामीले कतिपय ठाउँमा देखिरहेको हुन्छौँ, मानिसहरूले आफ्नै विचारशीलले आफ्नै मन विचारले सबै कुराहरू अनि विभिन्न चाहिँ व्यवसाय गरेको हुन्छन्, तर तिनीहरूले चाहिँ ती कुरामा चाहिँ फाइदा लिन सकेको हुँदैन, अर्थात् लस गइरहेको हुन्छन्, घाटामा गइरहेको हुन्छन्, किनकि तिनीहरूले चाहिँ आफ्नै मन खुसीले गरिरहेको हुन्छन्। तर जब प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी चाहिँ परमेश्वरको अगुवाई बिना काम गर्छौँ भनेदेखि हामी चाहिँ असफल हुन्छौँ। तर हामी जब परमेश्वरको सामु आफ्ना बिन्तीहरू चढाउँदछौँ, आफ्नो योजनाहरू कामहरू सबै परमेश्वरको नाउँमा गर्छौँ भनेदेखि, यदि सत्य र असल कुरा हो भनेदेखि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि त्यस कुरामा चाहिँ हामीले चाहिँ सफल पाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा म बताउन चाहन्छु। आज चाहिँ विशेष गरी यो गर्नु चाहिँ एउटा पवित्रताको जीवन बिताउनु अति नै आवश्यक छ। त्यही कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, कलस्सीको 3 अध्यायको 1 देखि म तपाईँहरूको माझमा 17 पदसम्म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। यसकारण तिमीहरू ख्रीष्टसँग जी उठाइएको छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। हामीलाई चाहिँ एक पदमा चाहिँ यसो भनिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिका कुराहरूको खोजी गर। भन्नुको अर्थ चाहिँ परमेश्वरको वचनमा ध्यान देऊ, परमेश्वरको वचनलाई औल्याऊ, परमेश्वरको वचनलाई चाहिँ पालना गर, किनकि तिमीहरू चाहिँ ख्रीष्टमा जी उठाइएका छौ। अर्थात् अब चाहिँ तिमीहरू ख्रीष्टका पवित्र जन हौ, ख्रीष्टका अब तिमीहरू जन हौ। त्यही कारण चाहिँ तिमीहरू चाहिँ आफूले गरेका आफ्नो आफू खुसीले गरेका काम होइन, तर सबै काममा कुरामा जे जे गर्छौ, तर अब चाहिँ आफ्नो जीवनमा उपरान्त आफ्नो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गर भन्ने कुरा चाहिँ यहाँ चाहिँ 1 नम्बर पदमा हामी चाहिँ पाउँदछौँ। अनि चाहिँ यहाँ चाहिँ पाउँदछौँ हामी 4 पदमा, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ र उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। Praise the Lord. यदि हामी चाहिँ प्रभु येशू ख्रीष्टको डर र भयमा मानेर हाम्रो जीवनलाई यापन गर्छौँ, जब हामी अब जीवनलाई यापन गर्न थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरले सिकाउनु भएको वचनद्वारा एउटा चाहिँ महिमित हुने, एउटा देखिने काम गर्ने हुन्छ, एउटा चाहिँ ज्योतिको रूपमा देखिने काम हुन्छ। जस्तै मानव कुनै मानिस एउटा एकदमै परमेश्वरको डर र भयमा मानिरहेको छ, अनि त्यो मानिसले हरेक दिन, जस्तै हामी बाइबलमा हेर्नेछौँ भनेदेखि अब्राहमलाई पनि हामी एउटा धार्मिकको रूपमा हामी मान्दछौँ। एकदमै धार्मिक व्यक्ति थिए अब्राहम। उनी चाहिँ एकदमै परमेश्वरको डर र भय मान्दथे है, अनि सबै कुरा परमेश्वरको नाउँमा गर्ने गर्थे। अनि त्यही कारण अनि चाहिँ हरेकको सङ्कट आइपर्दा पनि स्थिरताको कायम गरेका चाहिँ पाउँदछौँ। उत्पत्तिको 22 अध्यायमा हामी हेर्ने हो भनेदेखि एउटा 100 वर्षको उमेरमा जब चाहिँ साराले बच्चा, हाम्रो परमेश्वर चाहिँ बच्चा, उहाँहरूको बच्चा थिएन परिवारमा, उहाँहरूको सन्तान थिएन। अनि परमेश्वरले दिनुभएको चाहिँ एउटा इसहाक भन्ने व्यक्ति छ। त्योभन्दा पहिला चाहिँ एकजना कमारीबाट चाहिँ इस्माइल दिनुभएको छ। त्यस पश्चात चाहिँ तेरो आफ्नै पत्नीबाट चाहिँ एउटा सन्तान खडा हुनेछ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यस पश्चात अनि चाहिँ अब्राहमलाई चाहिँ इसहाक भन्ने एकजना छोरा दिनुभएको छ। अनि त्यस खण्डमा पनि धेरै समस्या आएको छ। त्यहाँ चाहिँ एउटा अब्राहमको जाँच आएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर पनि जस्तो सुकै परीक्षामा आए पनि, जस्तो सुकै जाँच आए पनि एउटा चाहिँ परमेश्वरको डर र भयमा एउटा स्थिरताको कायम अब्राहमले गरेको छ। कि अब्राहमले त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, ए अब्राहम, ए अब्राहम। अब्राहमले भन्नुभएको छ, म यहीँ छु प्रभु, म यहीँ छु। तैँले एकमात्र माया गरेको तेरो एउटा छोरोलाई मैले भनेको मोरियाको डाँडामा गएर त्यसलाई बलि चढा भनेर चाहिँ त्यहाँ परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् त, एकजना छोरा परमेश्वरले दिनुभयो। अनि अब्राहमको जाँच गर्दाखेरि त्यो एकजना छोरालाई पनि मोरियाको डाँडामा गएर एउटा चाहिँ पर्वतमा गएर चाहिँ त्यो छोरालाई चाहिँ बलि चढा भनेर चाहिँ परमेश्वरले भन्दाखेरि अनि अब्राहमले केही नबोलेर अनि चुपचाप गधामा काठी कसेका छन्, दाउरामा अनि भारी लोड गरेका छन्। अनि आफ्ना नोकरहरूलाई लिएर, दुईजना नोकरहरूलाई लिएर, आफ्नो छोरालाई लिएर चाहिँ मोरियाको डाँडामा 3 दिनसम्म यात्रा गरेर त्यहाँ पुगेको छ। जब चाहिँ अनि बलि दिनलाई आफ्नो छोरालाई बाँधेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि जब चाहिँ ऊ सुताएर अब जब बलि चढाउने चाहिँ एउटा चाहिँ छुरा उठाउँछ, तब चाहिँ परमेश्वरको जनले त्यहाँ चाहिँ अनि भनिएको छ, ए अब्राहम, ए अब्राहम, तैँले त्यो केटोलाई केही पनि हानि नपुर्या, किनकि मैले देखेको छु कि तैँले कति मलाई विश्वास गरेको छस्, कति मेरो डर भएको मानेको छस्। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा पनि कहिलेकाहीँ धेरै ठुलो सङ्कट आउँछ, धेरै समस्या आउँछ। हामीलाई लाग्छ हामी सम्हाल्नै नसक्ने किसिमका। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ हाम्रो जीवनमा हामीलाई पनि लाग्छ कि अब हामीलाई चाहिँ हामीले सम्हाल्नै नसक्ने किसिमका समस्याहरू आए, अब हामी सक्दैनौँ, के गर्ने, हाम्रो त्यतिखेर विश्वासको जाँच पनि हुनसक्छ। हामी स्थिरतामा परमेश्वरको डर र भय मानेर परमेश्वरले पुकार गरेर यदि हामी चाहिँ हरेक कुरा काममा जे जे गर्छौँ परमेश्वरको इच्छा अनुसार यदि हामी चाहिँ गर्न थाल्दछौँ भनेदेखि निश्चय नै परमेश्वरले हाम्रो जीवनमा चाहिँ एउटा सफलताको जीवन दिनुहुनेछ। एकजना मत्यु भन्ने अङ्कलले आजको दिनमा चाहिँ वचन बाँड्दै हुनुहुन्थ्यो। अनि भजन सङ्ग्रह 127 को 1 देखि 5 पदसम्ममा विशेष गरी उहाँले घरको बारेमा, एउटा परिवारको बारेमा हामीले कसरी चाहिँ घर परिवारलाई, आफ्नो सन्तानहरूलाई कसरी हुर्काउने बारेमा सिकाउँदै हुनुहुन्थ्यो। तर उहाँले उहाँको जीवनमा पनि एउटा पास्टरको जीवनमा पनि पुग्दासम्म पनि उहाँलाई पनि धेरै समस्या, धेरै कठिनाइ आएको छ। उहाँले आफ्नो बारेमा जीवन गवाही बाँड्दै हुनुहुन्थ्यो। मलाई साह्रै इन्ट्रेस्ट लाग्यो। त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको एकजना मात्रै छोरी सन्तानको रूपमा हुनुहुन्छ। अनि छोरी चाहिँ एकदमै पढेर चाहिँ अस्ट्रेलियामा पढ्न जान्छु भनेर जिद्द गरी। अनि त्यसपछि अनि मती अङ्कलले चाहिँ भन्नुभयो, ए छोरी, यदि तिमीले स्कलरसिप ल्याउँछौ भनेदेखि म तिमीलाई जाने अनुमति दिनेछु।
अनि छोरीले चाहिँ परमेश्वरसँग प्रार्थना गर्दै, परमेश्वरसँग प्रार्थना गर्दै, पढाइमा मेहनत गर्दै, अनि परमेश्वरले असल ज्ञान बुद्धि विवेकले भर्नुभयो। परमेश्वरले चाहिँ एउटा चाहिँ स्कलरसिपको 50%को दिनुभयो। अनि त्यस पश्चात चाहिँ अनि छोरीलाई उहाँले अस्ट्रेलिया पढ्न जानलाई चाहिँ बाध्य हुनुभयो। अनि त्यस पश्चात पढ्दै जाँदा पढ्दै जाँदा 2 वर्षको अन्तरालमा अनि त्यस पश्चात छोरीले अब छोरीको फी पनि भर्नु पर्यो। त्यसपछि फी भर्नलाई उहाँसँग अनि चाहिँ पैसा थिएन। उहाँसँग चाहिँ लगभग नेपालको लगभग 18 लाख, भनौँ नेपालको लगभग 18 लाख फी तिर्नुपर्ने थियो। त्यस पश्चात उहाँसँग पैसा थिएन। अनि चाहिँ उहाँले प्रार्थना गर्दै गर्नुभयो, प्रार्थना गर्दै गर्नुभयो। उहाँको छोरीलाई चाहिँ अगस्त महिनामा चाहिँ एउटा नोटिफिकेसन आयो कि जब तिमीले तिम्रो आफ्नो फी पुरा गर्दैनौ भनेदेखि तिमीलाई चाहिँ पढ्नदेखि वञ्चित गराइनेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ नोटिस आयो, एउटा सूचना आयो। त्यस पश्चात अनि मती अङ्कलसँग त पैसा छैन। अनि सम्पूर्ण घर परिवारले प्रार्थना, निरन्तर प्रार्थनामा लागिरहेका थिए। अनि तपाईँको अक्टोबर लास्टसम्म यदि फी तिरेन भनेदेखि, यदि हामीले त्यो पैसा जम्मा गर्न सकेन भनेदेखि त्यहाँ चाहिँ उहाँको छोरीलाई पढ्न दिइने छैन अनि पढाइदेखि बाहिर निकालिनेछ भन्ने कुरो जब नोटिस आएको थियो, अनि एकदमै प्रार्थना गर्नुभयो, घुँडा टेकेर जब एकदमै प्रार्थनामा लागिरहनु भयो। अनि त्यस पश्चात अब 9 दिन मात्र अक्टोबर 21मा उहाँलाई चाहिँ एउटा सरप्राइज परमेश्वरले गर्नुभयो। अनि चाहिँ केही कतैबाट आउने पैसा उपाय छैन, तर उहाँको भान्जाका नाउँमा चाहिँ ती पैसाहरू जति चाहिने पैसा थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो पैसा चाहिँ परमेश्वरले जुटाउनु भएको छ। हाम्रो भनाइको अर्थ, हाम्रो परमेश्वर यस्तो अचम्मपूर्ण एउटा मिरक्कल काम गर्नुहुन्छ, यस्तो आश्चर्यपूर्ण काम गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जब तपाईँहरूले हरेक परिस्थितिमा आफ्नो चाहिँ स्थिरताको कायम गर्नुहुन्छ, परमेश्वरको डर र भयमा जिउनुहुन्छ भनेदेखि अनि परमेश्वरले हाम्रो जीवनलाई चाहिँ एउटा सफलताको जीवन दिनुहुनेछ। एउटा परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ। त्यही कारण चाहिँ हामी एउटा चाहिँ परमेश्वरको डर र भयमा काम वा कुरामा जे जे पनि गर्छौँ अनि चाहिँ परमेश्वरको इच्छा अनुसार होस् भनेर हामी चाहिँ गर्ने गरौँ, ताकि परमेश्वरले हाम्रो प्रार्थना सुनवाई गर्नुभएको होस् अनि ती कुराहरूलाई चाहिँ पुरा गर्नुभएको होस्। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कतिपय ठाउँहरूमा कतिपय समयमा हामीले आफू नै आफू खुसी गरेर काम गरेका हुन्छौँ अनि त्यो कुराहरूबाट असफल भएका हुन्छौँ। तर जब जब हामी परमेश्वरको इच्छाअनुसार, परमेश्वरको अनुग्रह अनुसार, परमेश्वरमा विश्वासमा एउटा स्थिरताको, एउटा धैर्यताको कायम राख्दछौँ अनि हाम्रो यो जीवनमा एउटा दृढताको कायम राख्दछौँ, परमेश्वरमा विश्वास गर्दछौँ, अनि त्यो समयमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि चाहिँ यहाँ 5औं पदमा लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघिका समयमा यस्तै कुरामा चल्दथ्यौ। अनि त्यस पश्चात यहाँ 8-7 पदमा, तिमीहरू पनि यी कुरामा रहँदा अघिका समयमा यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ सबै कुराहरू पुरानो जीवनका कुराहरूलाई त्याग्नुपर्ने हुन्छ। जब हामी चाहिँ यी कुरा गर्न थाल्दछौँ, सबै नराम्रा कामहरू जब हामी त्याग गर्छौँ अनि परमेश्वरको डर र भयमा जिउन थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्।
यहाँ हामीलाई भनेको छ 12 पदमा, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया र दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बरु प्रेम धारणा गर। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। यी सबैभन्दा बढी बरु प्रेम धारणा गर भनेको छ यहाँ, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। Praise the Lord. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन हृदयमा केही खोटहरू छ भनेदेखि, एकअर्काप्रति हामी चाहिँ विरोधमा उत्रिएको छौँ भनेदेखि यी सबै कुरा त्याग्नुपर्ने हुन्छ। तर यी सबै कुरा त्यागेर हामी चाहिँ सबैभन्दा बढी चाहिँ परमेश्वरमा एउटा प्रेम हाम्रो जीवनमा हुनुपर्ने एउटा चाहिँ प्रेमको स्वभाव भनिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनकि प्रेमले एक सूत्रमा, एकताको सूत्रमा बाँध्ने गर्दछ भन्ने कुरा यहाँ पाउँदछौँ। यी सबैभन्दा बढी बरु प्रेमको धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकताका साथ बाँध्दछ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। Praise the Lord. अत्यन्तै मिठो वचन। Praise the Lord. परमेश्वरको महिमा भएको। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएको थियौ, तिमीहरू धन्यवादी हौ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ। परमेश्वरप्रतिको आफ्नो हृदयमा रहेको कृतज्ञताका साथ भजन र स्तुति आत्मिक गान गाओ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि कुरा वा काममा जे जे गर्छौ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गर। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अत्यन्त नै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्त नै प्रेमिलो वचन छ। हामी एउटा विश्वासीमा हुनुपर्ने अत्यन्तै मिठो वचन छ यो। हामीमा हुनै पर्ने गुणहरू सबै कुरा त्यागेर, रिस डाह निन्दा कुराहरू त्याग गरेर बरु सबैभन्दा हामीले गर्नुपर्ने चाहिँ प्रेम हो। प्रेम धारणा गर, एकअर्कालाई एक सूत्रमा बाँध्ने शक्ति, एउटा शक्ति, एउटा क्षमता, क्यापेसिटी प्रेममा हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यदि हामी एकअर्कामा गल्ती भेटाइएका छौँ भने सहने गर्नुपर्छ, क्षमा दिने गर्नुपर्दछ भन्ने कुरा भनिएको छ। Praise the Lord. आजको यस वचन सुनाइ र पढाइमा प्रशस्त मात्रामा परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, आउने भिडियो सँगसँगै तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह अनि नमस्ते।